यो चर्चको वातावरणले गर्दाखेरि पिलर्सहरूलाई, मण्डलीको पिलर्सहरू, खाँबोहरूलाई टार्गेट गर्नु, घोच्नु, नाना प्रकारको कुरा भन्नु, यो विद्रोह हो। यो विद्रोहको कुराबाट हामी सबैजना जोगिनुपर्छ अनि आफू पनि जोगिनुपर्छ। Lucifer is the intruder. यो लुसिफर भने के हो भनेदेखिलाई बिस्तारै घुस्ने व्यक्ति हो क्या। एकतालाई भत्काउनको लागि बिस्तारै थाहा नपाइकन घुस्ने व्यक्ति हो। He inspires rebellion. उसले अरूलाई राम्रो चिप्लो बोलीले भन्छ, हाम्रो मण्डली कति राम्रो छ तर, है, यो तर भन्ने शब्दले सबै बिगारिदिन्छ। हाम्रो मण्डली कति राम्रो छ तर, है, हाम्रो पास्टर अलिकति, या हाम्रो पास्टरनी आमा अलिकति, या हाम्रो चर्चको एल्डर। यो लुसिफर चाहिँ यसरी बिस्तारै आउँछ। अनि लुसिफर कहिले पनि पुरा विद्रोहको कुरा लिएर आउँदैन, तर इन्ट्रुडर भनेको चाहिँ थाहा नपाइकन घुस्ने व्यक्ति हो, त्यसरी आउँछ। फ्रान्सिस एस भन्ने व्यक्तिले भन्नुभएको छ, the beginning of man's rebellion against God was and is the lack of thankful heart. जब मान्छे धन्यवादी हुन छोड्छ अरे, तब विद्रोह सुरु हुन्छ भन्नुभएको छ। जुन दिन मान्छे मलाई म कस्तो थिएँ र मलाई कसरी मेरो पास्टर बुवाले प्रभुमा ल्याउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो भन्ने कुरा, त्यो धन्यवादी कुरा जब मान्छेले बिर्सिन्छ नि, तुरन्तै उसको हृदयमा विद्रोहको कुराहरू जन्मिहाल्छ। हामीले त जहिले पनि धन्यवादी हुनु पर्यो, म कहाँ थिएँ, म कस्तो थिएँ, यदि मलाई हुन त प्रभुले बचाउनु भएको हो, तर कोद्वारा भन्दाखेरि फलानाद्वारा हो नि त, पास्टरद्वारा, प्रचारकद्वारा हो। त्यो व्यक्तिले मलाई आज यति साह्रो हुर्काउनु भयो, म माथि यति धेरै इन्भेस्टमेन्ट गर्नुभयो, मलाई सिकाउनु भयो, मलाई हुर्काउनु भयो, मलाई बढाउनु भयो। आज अचानक म अधन्यवादी हुन्छु, आज अचानक पास्टरको केही ठिक लाग्दैन, म विद्रोह गर्न थाल्छु। जुन दिन हामीहरूको हृदयमा धन्यवादको कुराहरू सकिन्छ, तब विद्रोह भन्ने कुरा सुरु हुन्छ भन्ने कुरा फ्रान्सिस एसले भन्नुभएको हो। पहिलो राजा 22 अध्यायमा जानुहोला, रेडी हुनुहोस् अघि। पहिलो राजा 22 अध्यायमा साह्रै इन्ट्रेस्टिङ कुरा हामी यहाँनिर पाउँछौँ र हजुरले पढ्नुहोला 20 देखि 21 सम्म।
पहिलो राजा 22 को 20 अनि 21। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो र अर्कोले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसकहाँ सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर।
यसको ब्याकग्राउन्ड हामीले बुझ्नु जरुरी छ। यहाँनिर इजरायल र यहुदाको बिचमा झगडा भएको छ अनि त्यति बेला यो झगडा हुँदै गर्दाखेरि प्रफेट कहाँ जान्छ, अगमवक्ताकोमा जान्छ। अनि इजरायलमा चाहिँ 400 जनाभन्दा बढी अगमवक्ता थिए अरे। सबै अगमवक्ताहरूले चाहिँ झुटा अगमबानी गरिदिएको छ, जानु आक्रमण गर्नु भन्ने कुरा। तर यहुदामा एउटा अर्को अगमवक्ता छ जसले चाहिँ प्रभुले जे भन्नुहुन्छ म त्यो मात्रै भन्छु भनेर उसले भनेको छ। अनि जब यो इजरायलको राजाहरूले यता यहुदाको अगमवक्ताको कुरा सुन्छ, उसले के भन्छ भने, यो यहुदाको अगमवक्ताले त जहिले पनि मेरो विरुद्धमा मात्रै बोल्छ, मेरो खिलाफमा बोल्छ, मेरो इच्छा अनुसार अगमबानी गर्दैन। अगमबानी पनि हिजो आज इच्छा अनुसारको हुन्छ है, मेरो सेटिस्फ्याक्सन अनुसारको अगमबानी हुँदैन, त्यसले गर्दा तपाईँको अगमवक्ताको कुरा सुन्दिनँ भन्ने यहाँनिर भइराखेको छ। तब त्यहाँनिर तपाईँले देख्नुहुन्छ एउटा स्पिरिट आयो भनेको छ, एउटा आत्मा आयो अरे। त्यो आत्मा चाहिँ बहकाउने आत्मा क्या। यो रिबेलियन भन्ने कुरा, विद्रोह भन्ने कुरा चाहिँ नि स्पिरिट हो, यो आत्मा हो। पहिला पहिला म बुझ्दिनँ थिएँ, तर एक समय एउटा लहर लाग्यो सिक्किममा। एउटै गाउँमा 2 दिन 3 दिन 2 दिन 3 दिनको ग्यापमा 3-4 जना मान्छेहरूले सुसाइड गर्यो कि सुसाइड गर्यो। अनि भोटेहरू छ त्यहाँनिर प्रशस्तै, अनि उनीहरूले लामाहरू ल्याएर पूजा गरे। अनि लामाहरूले के भने अरे भनेदेखिलाई यो कन्टिन्यू हुन्छ, अझै मरेको मरेको हुन्छ, मान्छे मरेको मरेकै हुन्छ, र यसलाई रोक्नुको लागि चाहिँ ठुलो पूजा हवन गर्नुपर्छ भनेर भनेछ। एउटा मरेपछि, एउटाले झुन्डेपछि अनि उनीहरूले यति धेरै खर्च गरेर एकदम झन्डा झन्डा लामाहरू ल्याएर त्यहाँनिर हवन पूजाहरू गरे, ठुलो पूजा गरे, कति दिनसम्म गरे। गरिसकेको बित्तिकै भोलिपल्ट फेरि अर्को झुन्ड्यो। फेरि 2 दिन बित्छ, तिनीहरूले पुजारीहरू बोलाएर बाहुनहरू बोलाएर पुरा धुमधाम पूजा गरे। फेरि 2 दिन बित्यो, फेरि अर्को मान्छे झुन्डेर मर्छ। अनि मर्ने पनि बुढाबुढी होइन, यङ केटाकेटीहरू कि, यङ केटाकेटीहरू झुन्डेको झुन्डेको छ। त्यति बेला मलाई चाहिँ एउटा स्ट्राइक भयो, मनमा एउटा कुरा आयो, यो चाहिँ स्पिरिट हो। यो स्पिरिट चाहिँ सुसाइडल स्पिरिट, यो झुन्डिने आत्मा, आत्महत्या गर्ने आत्मा चाहिँ सर्दै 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 इन्सपायर हुँदै गएको के। यहाँनिर एक्ज्याक्टली हामी बहकाउने आत्मा हामी देख्छौँ। अनि हामीले पनि मण्डलीमा घोषणा गऱ्यौँ, हाम्रो गाउँमा यसरी आत्मा मर्दैछ, हामी चाहिँ अब फास्टिङ बसौँ, प्रार्थना गरौँ ताकि यो स्पिरिट चाहिँ बन्द होस् भनेर। साँच्चै नै हामीले 2 दिनको फास्टिङ बसेर प्रार्थना गरेपछि ठ्याक्क त्यो पनि बन्द भयो, झुन्डिने कुराहरू त्यहाँनिर सकियो भन्ने कुरा छ। यो बहकाउने आत्मा कतिचोटि त्यो बहकाउने मान्छेलाई थाहा पनि हुँदैन कि मैले चाहिँ विद्रोह गर्दैछु भन्ने कुरा थाहा हुँदैन। हुनु त ऊ जान्छ, फलानाकोमा जान्छ, यस्तो है यस्तो है भनेर मण्डलीको विषयहरू लिएर कुराकानी हुन्छ, तर ऊ आफूलाई थाहा हुँदैन। तर ऊ भित्र एउटा स्पिरिटले काम गरिराखेको हुन्छ, विद्रोह गरिराखेको हुन्छ। रिबेलियनको दुईटा पक्ष यहाँ छ, justifies their action in the name of prophecy, in the name of God. यो त अगमबानी प्रभुले मलाई देखाउनु भएको हो भन्ने कुराहरू लिएर या परमेश्वरको नाम लिएर जस्टिफाई गर्छ, सही ठहराउँछ, तर वास्तवमा त्यो चाहिँ विद्रोह हो। मैले त खासमा नराम्रोको लागि भनेको होइन नि, मैले त राम्रोको लागि भनेको भन्छ कि, तर त्यो चाहिँ विद्रोह हो। राम्रोको लागि भन्ने मान्छे सिधा आउँछ, हजुर गुरुबा पास्टरको तपाईँसँग बात गर्नु छ, मलाई एकछिन समय दिनुहोस्। अघि पास्टर आमा तपाईँसँग मलाई केही भन्नु छ, एकछिन समय दिनुहोस्। कुनै पनि पास्टर यस्तो छैन, पास्टर आमा यस्तो छैन, मसँग बात हुँदैन भन्ने बात मार्नु सबैजना रेडी हुन्छ। तर त्यो हुँदैन। हिजो आज प्रभुले मलाई देखाउनु भयो भन्यो, अघि राति मैले दर्शन देखेँ भन्यो। यो प्रकारले आज पब्लिकलाई, अरू विश्वासीहरूलाई बहकाइराखेको हुन्छन्, घर घरमा जान्छ। अनि विश्वासी भनेको त सोझो हुन्छ, उनीहरूले पनि हो नि है, मलाई पनि त्यस्तै लागिराखेको थियो भन्छ, कुरा बढेर जान्छ। दोस्रो कुरा रिबेलियन, यो चाहिँ रिबेलियन चाहिँ के हो भनेदेखिलाई क्रिएटिङ कन्फ्युजन एन्ड डिभिजन हो कि मण्डलीमा अल्मल्याउने आत्मा, क्या मण्डलीमा अलमल्ल पारिदिन्छ यो खुसु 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 कुराहरूले, जुन कुराहरूले गर्दा मण्डलीमा विभाजन मात्र होइन तर मण्डलीमा कन्फ्युजन भन्ने कुरा पनि आइराखेको हुन्छ। हामी यर्मिया 27:15 पदलाई पढ्नेछौँ। मैले चाहिँ यसलाई हायर डाइमेन्सन प्रोफेसी भनेर भनेको छु। यो चाहिँ एकदमै उच्च स्तरीय अगमबानीको कुरा हो, पढिदिनु होला है। यर्मिया 27:15।
परमप्रभु भन्नुहुन्छ, मैले त उनीहरूलाई पठाएको होइन, तर मेरो नाउँमा उनीहरू झुटो अगमबानी कहिरहेका छन्। यसकारण म तिमीहरूलाई निर्वासित गर्नेछु र तिमीहरू नष्ट हुनेछौ, तिमीहरू र तिमीहरूका अगमबानी कहने तिमीहरूका अगमवक्ताहरू।
यहाँनिर कति क्लियर मेसेज छ, मैले पठाएको होइन, मैले भनेको होइन, उनीहरू झुटा अगमबानी गर्छन्, मैले कहिले पनि भनेको होइन। प्रभुबाटको अगमबानी भन्ने कुरा जब जब आउँछ नि, त्यो अगमबानीले चाहिँ निर्माणको काम गर्छ। प्रभुबाटको अगमबानीले चाहिँ हामीलाई सही कुराहरू देखाउँछ। तर प्रभुले यहाँनिर क्लियर भन्नुहुन्छ, यो धेरै अगमवक्ताहरू छ, धेरै अगमवक्ताहरू छ, मैले पठाएको होइन, मैले रेकमेन्ड गरेको होइन, उनीहरूले बोलेको कुरा पनि ठिक होइन। यो चाहिँ हिजो आज यस्तो अगमबानी गर्ने अगमवक्ताहरू यति धेरै छ। अनि खै टाइटल पनि आजकल त प्रफेट सो एन्ड सो भनेर लेख्छ कि, मलाई त डर लाग्छ यो अगमवक्ताको टाइटल लिनु नि, होइन। आजकल सबैले लेख्छ prophet so and so, prophet फलाना अगमवक्ता हो। अनि हाम्रो मानिसहरू पनि झाँक्रीकोमा गएको जस्तो अगमवक्ताकोमा जानु थालेको छ, झाँक्रीकोमा गएको जस्तै हो। मलाई लाग्छ हामीलाई प्रभुले दिनुभएको शक्तिशाली वचनभन्दा ठुलो केही पनि छैन। अघि वचन चाहिँ फाइनल हो, फाइनल हो। तपाईँलाई केही कन्फ्युजन छ भने वचनमा हेर्नुपर्छ। दोस्रो कुरा अगुवाहरूकोमा जानुपर्छ, पासुवा मलाई यस्तो लागिराखेको छ के कसो हो भनेर परामर्श लिनुपर्छ। हामी फलाना फलानाकोमा जाइरहनु जरुरत छैन है, किनभने अगमबानी भन्ने कुरा चाहिँ यो सरल कुरा, साधारण कुरा होइन। यो कुरा हामीले बुझ्नु जरुरी छ। कतिजनाले भन्छ मलाई के अरे प्रभुले दर्शन दिनुभयो कि यो चर्च विभाजन हुनुपर्छ। कस्तो कस्तो अगमवक्ताहरू आउँछ कि परमेश्वरले कहिले चर्च टुक्रा हुनु भनेर बोल्नुहुन्छ?
हाम्रो परमेश्वर के जोकर हो बनिएको चर्चलाई टुक्राउने? परमेश्वरले कहिले पनि त्यसो भन्नुहुन्न। तर अगमवक्ताहरूले आफ्नो फाइदा उठाउनको लागि पवित्र आत्माले कहिले पनि चर्च भत्काउनुहुन्न। पवित्र आत्माले जहिले पनि चर्च बनाउनुहुन्छ, तर झुटा अगमवक्ताहरूले चाहिँ चर्च भत्काउँछ। येशू प्रभुले भन्नुभयो, म त मेरो मण्डली बनाउनको लागि, स्थापित गर्नको लागि आएको हुँ भन्नुभयो। त्यसकारण यहाँनिर बनाउने र भत्काउनेको बिचमा एउटा द्वन्द्व भइराखेको छ। हामीहरू सबैजना चाहिँ बनाउनेपट्टि लाग्नुपर्ने कुराहरू छ। रिबेलियन is demonic. यो विद्रोह भन्ने कुरा शैतानिक हो, यो परमेश्वरको इच्छाको खिलाफमा हो। अनि प्रत्येक विद्रोहको पछाडि के हुन्छ भन्दाखेरि स्पिरिट अफ ग्रिड। प्रत्येक विद्रोहको पछाडि लोभको आत्मा हुन्छ। के को लोभ भन्दाखेरि पोजिसनको लोभ। पास्टर हुने लोभ उसलाई लागेको छ, सिनियर हुने लोभ लागेको छ, अध्यक्ष हुने लोभ लागेको छ, सचिव हुने लोभ उसको भित्र बसेको छ। त्यसकारण त्यो लोभले उसलाई विद्रोह गर्न लगाउँछ। ओहो, सजिलो बाटोले त त्यो ठाउँमा नपुगिने रहेछ, सजिलोसँग त्यो ठाउँमा नपुगिने रहेछ। त्यसकारण अलिकति सजिलो बाटो चाहिँ विद्रोह हो। अनि मानिसहरूलाई जाने भन्ने कुरा गर्ने त्यही हो कि। यो बिचमा तपाईँले देख्नुहुन्छ ग्रिड भनेर लेखेको छ कि यो चाहिँ लोभ हो, लालच। के को लालच भन्दाखेरि चारवटा कुरा त्यहाँ देख्नुहुन्छ। पैसाको पनि लालच छ, प्रख्यात हुने पपुलारिटीको पनि लालच छ, पावरको पनि लालच छ, पोजिसनको पनि लालच छ। यो लालचको आत्माले चाहिँ उसलाई पक्रेको छ। त्यसकारण उसले अब भनेर हुने होइन, विद्रोह गर्ने हो, विद्रोह गर्ने हो। संसारको विद्रोह अघि मैले भने आगो लगाइदिन्छ, तोडफोड गरिदिन्छ, हत्या गरिदिन्छ, तर चर्चभित्रको विद्रोह चाहिँ थाहा नपाउने प्रकारको हुन्छ, थाहा नपाउने। लुसिफरको आत्मा, ओहो म छु र त परमेश्वर मक्ख हुनुहुन्छ, म त्यो ठाउँमा पुग्नु पाएको भए अघि साह्रो डरलाग्दो विरोध गरेको देख्दैन नि। लुसिफरले परमेश्वरको विरुद्धमा डरलाग्दो विद्रोह गरेको देख्नुहुन्न, कहीँ पनि देख्नुहुन्न। लुसिफरले कहिले पनि अम्ला ठडाएको छैन परमेश्वरलाई, कहिले पनि लुसिफरले प्रभु भनेर खुल्लम खुल्ला विद्रोह गरेको छैन लुसिफरले। तर ऊभित्र एउटा सानो चाहना छ, सानो चाहना छ। त्यो चाहना चाहिँ अघि म भन्ने कुरा, त्यो चाहना चाहिँ त्यो ठाउँमा जाने चाहना। ठुलो विद्रोह छैन। अनि मण्डलीभित्रको विद्रोह चाहिँ आज आगलागी छैन, तोडफोड छैन, तर मण्डलीभित्रको विद्रोह चाहिँ एकदमै थाहा नपाउने यो लालचको विद्रोह हो। योबाट हामीले थाहा गर्नुपर्छ। हामी सबैजना लिडर्सहरू छौँ, अगुवाहरू छौँ, हामीले डिसर्न गर्न सक्नुपर्छ। मण्डलीमा हामी त अब गोठालाहरू हौँ, हामीले हरेक भेडा चिन्छौँ। म मेरो मण्डलीको एक एकजनालाई चिन्छु, राम्रोसँग चिन्छु। तपाईँहरूले आफ्नो गोठालाहरू भेडाहरूलाई नजिकबाट चिन्नुहुन्छ को कस्तो छ। कहीँ कता तपाईँलाई लाग्दैछ यो चाहिँ बरालिँदैछ, बिग्रिँदैछ, बटारिँदैछ, विद्रोह गर्ने हुँदैछ, तब त्यहाँनिर ट्रिटमेन्ट सुरु हुनुपर्छ समयमा। यदि समयमा ट्रिटमेन्ट भएन भने के हुन्छ? अब हामी दोस्रो राजाबाट हेर्नेछौँ। दोस्रो राजा 5 अध्यायमा आउनुहोस्, हामी सबैजना बाइबल खोलेर हेर्नेछौँ र धेरैवटा यहाँ कुराहरू छ, तर हामी एउटा पदलाई मात्रै पढौँ होला, त्यो चाहिँ 27 पदलाई। हजुर,
नामानको कुष्ठरोग तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो।
धन्यवाद। म यसलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। यहाँ हामी देख्दछौँ आरामको राजाको सेनापति चाहिँ नामान हो। नामान एकदमै बुद्धिमानी मान्छे, अनि बाइबलले भन्छ नामानकै कारणले आरामको राजा राज्य एकदमै राम्रो भएको थियो, सुसम्पन्न भएको थियो, आशिषित भएको थियो। कसको कारणले भन्दा नामानको कारणले। तर बाइबलले भन्छ ऊ एउटा कोढी थियो, ऊ एउटा कोढी थियो, उसको एउटा डिसेबिलिटी थियो, बिचरा कोढी हो। तर उसकै कारणले गर्दा यति ठुलो ब्लेसिङ चाहिँ त्यो राज्यमा आएको थियो भन्ने कुरा बाइबलले भन्छ। त एक दिन एउटा कमारी केटी त्यहाँनिर आएको हुन्छ, अनि ऊ चाहिँ अब इजरायलबाट आएको, र यो सानो ठिटीले चाहिँ मालकिनलाई अघि सुनाइदिन्छ, गुरुआमा म्याडम, एकपल्ट हाम्रो सर त हाम्रो देशमा गएर त्यहाँ एउटा अगमवक्तालाई भेटेर यसो यो घाउ देखायो भने त चट्टै हुन्छ, जाति हुन्छ, मैले त देखेको छु।
कस्तो कस्तो काम उहाँले गर्नुहुन्छ भनेर सुनाउँदाखेरि बेलुका बुढाबुढीको खासाखुसुक कुरा हुन्छ, औ औ बुढो होइन, आज यो केटीले त यसो पो भने त, इजरायलमा एकजना छ। बुढोले अलिकति पत्याएन, हे छोड, होइन एकचोटि ट्राई गर्दा के हुन्छ, जानु न, ल ल ल भनेर राजाको पर्मिसन लिएर ऊ जान्छ। अनि ऊ गइसकेपछि जब अगमवक्तासँग भेट हुन्छ, अगमवक्ताले अनौठो काम अराउँछ। ठिक छ, तपाईँ यो नदीमा 7 चोटि डुब्दै निस्किँदै डुब्दै निस्किँदै गर्नुहोस्। अब त्यति बेला नामान अलिकति झोकिएको छ, अनि यस्तो नदी त हाम्रो देशमा पनि छ नि त, होइन, त्यति नै गर्नु हो भने त म त्यही गर्ने थिएँ नि, किन यत्रो टाढो आउनुपर्ने भन्ने कुराहरू भएको छ। तर त्यति बेला भन्छ, अरे तपाईँ यत्रो टाढो आउनुभयो अनि राजाले तपाईँलाई गाह्रो काम या अगमवक्ताले गाह्रो काम अराएको भए तपाईँ गर्नुहुन्थ्यो। कोही बेला यस्तो हुँदो रहेछ कि हामीलाई गाह्रो काम लगायो भने बरु हामी त्यो गर्छौँ कि सजिलो काम अरायो भने चाहिँ हामीलाई हिचकिचाउँछौँ। अनि नामान हिचकिचाएको छ र कसैले भन्छ गर्नुहोस् न तपाईँ, एकचोटि गर्दा के हुन्छ। अनि जब ऊ त्यहाँबाट डुब्की लगाउँछ 7 चोटि, ऊ जिउको त्युँ भयो, जाति भयो। त्यसपछि उसले केही सौगात दिन्छ क्या, सुन चाँदीहरू धेरै यहाँनिर कुराहरू छ, सबै सुन चाँदी दिँदाखेरि उसले भन्छ म चाहिँ थाप्दिनँ, तपाईँले दिएको सबै सरसामानहरू तपाईँसँगै लानुहोस्, म चाहिँ तपाईँबाट अलिकति पनि लिन्न भनेर भन्छ। अनि जबरजस्ती पनि गरेको छ, लिनुहोस् न लिनुहोस् न, म यस्तो सफा भएँ, म जाति भएँ भन्छ। होइन, त्यो तपाईँ फर्केर लानुहोस्, त्यसो भए अब तपाईँको अलिकति जमिनको माटो चाहिँ म लान्छु ल, सम्झनाको लागि अलिकति माटो लान्छु भन्छ। हुन्छ। अनि त्यही माटो लिएर ऊ फर्किँदै गर्दाखेरि चाहिँ एलिसाको एउटा एटेन्डेन्ट हुन्छ, नोकर भनौँ, जसको नाम चाहिँ हो गेहजी। है, एकचोटि सबले भनौँ त, गेहजी। उसले यसो हेर्छ, ऊ भित्र त लालचको आत्मा पस्यो, है, लालचको आत्मा पस्यो। अनि यत्रो सौगात दिँदाखेरि थाप्नु भएन, सबै फर्काइदिनु भयो। र उसले एउटा ड्रामा गरेको छ, नाटक गरेको छ, दुईजना मान्छेलाई पठाएर कि होइन एकछिन रोक्नुहोस् त। अनि तल पुगेको नामानले पनि यसो रोकेर हेर्छ, घोडामा चढेको होला, गधामा चढेको होला। अनि दुईजना कुद्दै आएको देख्छ, रोक्छ उसले, के भयो हजुर भन्दाखेरि, होइन होइन अलिकति राजाले भन्नुभएको कि त्यो अलिकति सुन चाँदी चाहिँ दिनु अरे, हेर्नुहोस् है त, दिनु अरे, ए लानु न लानु भनेर थपी थपी सुन चाँदी दिन्छ। अनि त्यो चाहिँ उसले आफूसँग राख्छ। अनि ऊ जब फर्केर एलिसाकोमा जान्छ, एलिसाले थाहा पायो, अगमवक्ता हो, थाहा पायो र भन्छ, तँसँग के छ, तैँले किन मागिस् भन्ने बित्तिकै ऊ कोढी भएको छ। र यो 27 पदमा आएर के छ भने, नामान त कोढबाट जाति भयो, तर यो गेहजीको जीवनमा कोढ आयो, नामानको कोढ उमा सर्यो, उमा मात्र होइन तर उसको पुस्तामा पनि के भयो, सर्यो। जीवनभरि तेरो पुस्ता पुस्तासम्म कोढ लाग्नेछ। अनि मैले यो स्टोरीलाई, यो घटनालाई यसो स्टडी गर्दै थिएँ, लालच भन्ने कुरा कति डेन्जर रहेछ कि। अनि इजरायलमा त्यो समयमा कोढभन्दा ठुलो रोग थिएन। आजको दिनमा डेडली डेडली रोगहरू छ, क्यान्सर छ, अनेक प्रकारको बिमारहरू छ, कोरोना भाइरस छ, डरलाग्दो छ। तर त्यो समयमा सबैभन्दा डरलाग्दो रोग नै कोढ थियो। अनि त्यो कोढले उसको पुस्तासम्म उसलाई समातेको कुरा छ। प्रभुले मलाई के देखाउनु भयो भनेदेखिलाई, हामी मण्डली चाहिँ एउटा मन्दिर हो। मण्डलीमा सबै कुरा ट्रान्सप्यारेन्ट हुनुपर्छ। मण्डलीमा गुटबन्दी हुनु हुँदैन, मण्डलीमा खासाखुसुक हुनु हुँदैन, मण्डलीमा परिवार जस्तो सिधा सिधा भन्ने हुनुपर्छ, डिस्कस गर्ने, बहस गर्ने क्षमता हामीमा हुनुपर्छ। तर विद्रोह गर्न थाल्छौँ भने त्यो कोढको सराप त्यो पुस्तालाई मात्र होइन तर आउने पुस्तासम्म पनि पक्कै पनि सर्छ। रिबेलियन के हो भन्दाखेरि पहिलो सामुएल 15:23 पढिदिनुहोस्। यो चाहिँ मूर्ति पूजा गरेको जस्तै हो भनेको छ, पढिदिनुहोस् त पहिलो सामुएल 15:23।
उहाँको आज्ञा उल्लङ्घन गर्नु
उहाँको आज्ञा उल्लङ्घन गर्नु
तन्त्र मन्त्रको पाप जस्तै हो
तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु
र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो।
मूर्ति पूजा जस्तै हो भनेर बाइबलले भन्छ। त्यसकारण विद्रोह गर्नु, अनाज्ञाकारिता गर्नु, अधिकारीहरूको खिलाफमा उठ्नु भन्ने कुरा चाहिँ यो सानोतिनो कुरा होइन, यो मूर्ति पूजा हो।
सानोतिनो कुरा होइन, यो तन्त्र मन्त्र हो, यो हठी हो। यो कुरा एकदम क्लियरसँग हामीले बुझ्नुपर्छ। यो साधारण कुरा हुँदै होइन, यो मूर्ति पूजा गरेको जस्तै हो, मूर्ति पूजा नै हो। हामीले कहिले पनि परमेश्वरले नियुक्त गर्नुभएको अभिषिक्त जनहरूको खिलाफमा कहिले पनि उठ्नु हुँदैन। जतिजना तपाईँहरू 20 वर्षदेखि माथि सेवा गर्नुभएको पास्टर्सहरू हुनुहुन्छ, एकचोटि कष्ट गरिदिनुहोस्, हात मात्रै उठाइदिनुहोस्। 20 वर्षदेखि सेवा गर्दै आउनुभएको पास्टर्सहरू। आमेन। अब अरूलाई मैले उयो गर्नु चाहेको होइन, तर जतिजनाले 20 इयर्स अबभ सेवा गरेको छ उहाँहरू साह्रै आदरणीय। अनि तपाईँलाई याद छ, हरेक पास्टरको जीवनमा अप्स एन्ड डाउन्सहरू भएको हुन्छ, लडखडाउने कुराहरू आयो, आएन होला? हामी सबैजनाको जीवनमा हामी ढलफल भएको छौँ। यो होइन कि केही कमजोरीहरू छैन भन्ने कुरा होइन, सबैजना एक समय हल्लेको छौँ, लडखडाएको छौँ कतिपय कारणहरूले गर्दा। तर त्यो सबै कुराको बिचमा पनि आज खडा छौँ भने यो परमेश्वरको अनुग्रह हो, परमेश्वरले अभिषेक गर्नुभएको कारणले हो। त्यसकारण हामी मानिस चाहिँ एक दिन यस्तो भएको थियो नि पास्टर भनेर पछि लाग्ने होइन क्या। उनीहरूले गरेको सर्भिस, उहाँहरूले गरेको 20 वर्षसम्म त्योभन्दा अगाडिदेखि सेवा गरेको सर्भिसलाई, उहाँहरूको सेवकाईमा कति जुत्ता थिएन, खानेकुरा थिएन, गाडी थिएन, बाइक थिएन, कति कति दिनसम्म त्यो डाँडाकाँडा हिँडेर बिमारीको लागि प्रार्थना गरेर आश्चर्य कर्म गरेर कस्तो कस्तो सेवकाईहरू गरेको छ। थपक्कै बनी बनाउ भएको चर्चमा पास्टर गरेको होइन, तर त्यो दिनहरू कस्तो कस्तो गाह्रो दिनहरू थियो, त्यो कुराहरू हामीले सम्झिनुपर्छ। तर यो पास्टरले गरेको एउटा गल्तीलाई हेरेर हामीले गेहेजीको जस्तो लालचको कुराहरू गर्नु हुँदैन। त्यो पावरको, पास्टरले यस्तो गल्ती गर्यो त्यो ठाउँमा म हुन्छु भन्ने त्यो प्रकारको स्पिरिट हामीले कहिले पनि क्यारी गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन। हामीले धन्यवादी हुनुपर्छ कि आज मेरो पास्टरले यहाँसम्म मलाई ल्याउनु भयो, पास्टर नि आमाले मेरो जीवनमा यति धेरै इन्भेस्टमेन्ट गर्नुभएको छ भन्ने कुरा हामीले जान्नु जरुरी छ। अर्को कुरा रिबेलियन के हो भन्दाखेरि is the sign of independent spirit. यो चाहिँ स्वतन्त्र आत्माको चिन्ह हो। यहाँनिर लुका 15 अध्याय नपढ्दा पनि हुन्छ, उडौ पुत्रको घटना छ। यो चाहिँ एउटा प्याराबल उखान हो, भएको घटना होइन। यहाँनिर उसले कान्छो छोरीले मनमा नै भनेको छ, अब म यो बाउको अन्डरमा कति बस्ने, ए बिहान बिहान उठेर कराउँछ बुढोले, कति बस्ने, अब म स्वतन्त्र हुन्छु, मेरो भाग लिएर म जान्छु भनेर ऊ एकदम स्वतन्त्र भए हुने इच्छा गरेको छ। यो पनि एउटा विद्रोहको चिन्ह हो। स्वतन्त्र हुनु क्या, कसैको अधीनमा नबस्नु, कसैको कन्ट्रोलमा नबस्नु, कसैको सबमिसनमा नबस्नु। रिबेलियन के हो भनेर भन्नुहुन्छ भने मैले रातो अक्षरमा गरेको छु, it's like cancer. विद्रोह भन्ने कुरा चाहिँ क्यान्सर जस्तै हो। क्यान्सर के हो भन्दाखेरि क्यान्सर वास्तवमा ठुलो कुरा होइन कि हरेकको जीवनमा सानो सानो क्यान्सर हुन्छ अरे, तर त्यसलाई ग्रोथ हुनु दिनु, त्यसलाई बढ्नु दिनु चाहिँ तब चाहिँ समस्या हुन्छ। सानो तपाईँको खुट्टामा घाउ लागेको छ भने दबाई पानी गरिहाल्नुपर्ने जरुरत पर्छ। तपाईँले जाति भइहाल्छ भनेर ट्रिटमेन्ट गर्नु भएन भने त्यही क्यान्सर हुन्छ, त्यो बढेर जान्छ, बडीभरि स्प्रेड भएर जान्छ। हरेक कुराको क्यान्सर, चाहे दाँतको होस्, चाहे ब्रेस्टको होस्, चाहे खुट्टाको होस्, चाहे हड्डीको होस्, कुनै पनि क्यान्सर त्यो ग्रोथ हुने कुरा हो। विद्रोह भन्ने कुरा क्यान्सर जस्तै हो। हामीले समयमा यसलाई ट्रिटमेन्ट गरेनौँ भने यो बिस्तारै स्वतन्त्र रूपमा बढ्न थाल्छ। डिसाइड्स टु ग्रो इन्डिपेन्डेन्टली, बिस्तारै त्यो बढ्न थाल्छ, त्यसलाई कसैले अब रोक्नु सक्दैन। प्रिमेच्योर इन्डिपेन्डेन्स भन्छ। एउटा नानी जन्मेको कुरालाई हेर्नुहोस्, जब पेटमा नानी आउँछ, नानी आउँदाखेरि आमाको पेटमा हुँदा नानी इन्डिपेन्डेन्ट हुँदैन, स्वतन्त्र हुँदैन। आमासँग नाभि जोडिएको हुन्छ, लिङ्क भएको हुन्छ, लिङ्क भएको हुन्छ, स्वतन्त्र हुँदैन। जबसम्म त्यो नानी पेटबाट जन्म हुँदैन तबसम्म त्यो नानी स्वतन्त्र भएको हुँदैन, तर जन्मिसकेपछि त्यो स्वतन्त्र भएको कुराहरू हुन्छ। त्यसकारण हामी उत्पत्तिको अब 21 अध्यायमा जानेछौँ। यहाँनिर रिबेलियन या विद्रोह भनेको चाहिँ अधिकारीहरूलाई खिसी गर्नु जस्तै हो, मकिङ हो। पढिदिनुहोस् त उत्पत्ति 21बाट अनि त्यसको 9 अनि 10 पदलाई। माइक दिनुहोस् प्लिज।
तर मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन।
यहाँनिर हागारले खिसी गरेको छ, किनभने अब्राहमले अब आफ्नै सन्तान भयो, इसाक जन्मेको छ अनि अलिक ठुलो भएको थियो भन्छ, अनि इसाकलाई खाना खुवाउँदै थियो या लुगा लाउँदै थियो, नुहाइदिँदै थियो, माया गर्दै थियो। अनि हागारले ऊ परबाट हेर्छ, अब ऊभित्र एउटा बुढो मान्छेले छोरा जन्माएको छ, मकिङ गरिराखेको छ, खिसी गरिराखेको छ, खिसी गरिराखेको छ अनि असुरक्षाको महसुस गरिराखेको छ। यस्तै कुरा म्याथ्यू हेनरीले पनि सदुसीसहरूको बारेमा भन्नुभयो। सदुकीहरू चाहिँ कस्तो अरे भन्दाखेरि more dangerous enemies to the church than persecutors भन्छ। म्याथ्यू हेनरीले भन्नु चाहेको चाहिँ आजको दिनमा मण्डलीमा सदुकीहरूको जुन आत्मा लिएर मान्छे बसेको छ, देखावटीको जीवन, भित्र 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 घुस्ने सदुकीहरू जस्तो, तिनीहरू चाहिँ आज बीजेपीले सतावट गरेकोहरूभन्दा पनि खतरा हो भनेको छ। आरएसएसले के सतावट गर्छ त्योभन्दा डेन्जर चाहिँ मण्डलीभित्र सदुकीको आत्मा लिएर बस्नेहरू चाहिँ तिनीहरू चाहिँ अझै खतरनाक हो भनेर भनेको छ। गलातीको 6:7 पदलाई हामी नयाँ नियमबाट पढ्नेछौँ। त्यहाँनिर खिसी गर्नु, मकिङ भनेको के हो भन्ने कुरा हामी पढ्न चाहन्छौँ।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
हुन्छ, यहाँनिर ठट्टा गर्नु, अधिकारीहरूको अवहेलना गर्नु भन्ने कुरा चाहिँ थुप्रो शब्द मैले यहाँ लगाएको छु। यहाँनिर डिस्पाइज गर्नु, look down, scoff, take lightly, scorn, थुप्रै एउटै कुराहरू हो वास्तवमा। भन्नुको माने चाहिँ ठट्टा गर्नु, अधिकारीहरूलाई नपत्याउनु भनेको चाहिँ अवहेलना गर्नु, निच प्रकारले हेर्नु, दिल्लगी गर्नु, उहाँले बोलेको वचनलाई हल्कासँग लिनु, अघि पास्टरले भनेको कुराहरूलाई नपत्याउनु, नटेर्नु, यो सबै कुराहरू चाहिँ स्मोकिङको कुराहरू हो भनेर भन्छौँ। उत्पत्ति 19मा जानेछौँ अनि साह्रै इन्ट्रेस्टिङ कुरा यहाँनिर हामी देख्छौँ। म तपाईँलाई आज यो विषयहरू मेरो आफ्नो मनको कुराबाट भन्दिनँ, म बेसी बाइबलबाट नै भन्न चाहन्छु। यो विषयमा बाइबलले के भन्छ, उत्पत्ति 19 अध्यायमा हामी जानेछौँ अनि केही कुराहरू सिक्नेछौँ। हुन्छ, पढिदिनुहोस् त 32देखि लिएर।
यसैले अब हामी आफ्ना बुबालाई मद्य खुवाएर उहाँसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ। त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमद्य खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही अत्तो पत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भनी, हेर, हिजो राति म बुबासित सुतेँ, आज राति पनि उहाँलाई मद्य खुवाऊँ र तँ गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दाखमद्य खुवाए र कान्छी चाहिँ गएर उहाँसित सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही थाहै भएन। यसरी लोतका दुवै छोरीहरू आफ्ना पिताबाट गर्भवती भए। तब जेठीले एकजना छोरो जन्माए र उसले त्यसको नाउँ मोआब राखी। हिजो आजका मोआबीहरूका पुर्खा यिनै हुन्। कान्छीले पनि एकजना छोरो जन्माई र उसले त्यसको नाउँ बेनअम्मी राखी। हिजो आजका अम्मोनीहरूका पुर्खा यिनै हुन्।
आमेन। अब लुतको बारेमा यहाँनिर छ, सन्तान छैन रहेछ, छोरा थिएन। सन्तान भनेको उहिलेको समयमा छोरा नै हो, छोरीलाई सन्तान भन्दैन थियो। तर सन्तान भनेको छोरा मात्रै, अघि यो हिब्रू कल्चरको कुराहरू हो है। तपाईँको सन्तान भन्दाखेरि छोरा छ भने मात्रै हो, छोरीलाई सन्तानै भन्दैन थियो। अब अहिले त धेरै समय बदलियो, छोराछोरी सबै एउटै हो। सन्तान थिएन, दुईजना छोरीहरू छ अनि उनीहरूलाई चिन्ता लाग्यो, हाम्रो बुवा मरिहाल्यो भने के गर्ने, सन्तान छैन। त दिदीबहिनीको सल्लाह हुन्छ, ल बुवालाई मतौँ अनि हामी बुवासँग सुतौँ र हामी सन्तान पैदा गरौँ। अनि दिदीबहिनीले पालैपिलो गरेर बुवासँग सुतेको छ अनि छोराहरू जन्मेको छ। जेठीबाट मोआब भन्ने छोरा जन्मियो अनि अर्कोबाट अम्मोन भन्ने छोरा जन्मियो, जसलाई हामी मोआबी अम्मोनी भन्छौँ। अहिले पनि छ, अहिले सिरियाहरू जो देशहरू छ त्यही देशहरू हो। त्यो त्यो सराप तपाईँले आजको दिनसम्म देख्नुहुन्छ। सिरिया कस्तो भयो, यो एउटा बिब्लिकल पर्सपेक्टिभबाट हामीले बाइबलीय दृष्टिकोणहरूबाट हेर्नुपर्छ। दुईटै देशहरू चाहिँ आजको दिनमा डरलाग्दो परमेश्वरको दुश्मन भएको छ, अट्टर एनिमिज अफ गड। किनभने जुन काण्ड, जुन कार्य तिनीहरूले गरे, त्यो कार्यले गर्दाखेरि आजको दिनसम्म यो देशहरू खडा हुन सकेको छैन। बनिएको देश पनि भत्किराखेको कुराहरू छ। अनि खास गरी इजरायलसँग यिनीहरूको दुश्मनी छ, अलिकता पनि मिल्दैन, अलिकता पनि केही कुराहरू पनि मिल्दैन। यो सबै कुराहरू के कारणले भयो भन्दाखेरि आज यो अनैतिक कुराहरूले गर्दा यहाँ भएको छ। तर यहाँ सिक्नुपर्ने पाठ चाहिँ के हो भनेदेखिलाई मैले आज विद्रोहको कुराहरू गरिराखेको छु। यो देशले गरेको कुराले गर्दाखेरि सारा संसार, म्याक्सिमम् ठुला ठुला देशहरू सबै यिनीहरूको विरुद्धमा छ। यिनीहरूले जुन प्रकारको रोपे त्यो कुराहरू उम्रेको कुरा हामी पाउँछौँ। गन्तीको किताबबाट पनि अलिकति यसको बारेमा बताएको छ। 25 अध्यायको 1 देखि 3 सम्म पढेर सुनाइदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ। गन्ती 25 को 1 देखि 3 सम्म।
इजरायलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनुभयो।
मैले यो बारेमा धेरै एक्सप्लेन गर्नु पर्दैन, तर नेक्स्ट स्लाइडमा हामी जाउँ। रिबेलियन भन्ने कुरा, विद्रोह भन्ने कुराले चाहिँ जहिले पनि धार्मिकताको खिलाफमा उठ्छ, अपोजेस राइचियसनेस। जे कुरा सही हो त्यो कुरा सही भन्दैन। पवित्रताको खिलाफमा उठ्छ, इमान्दारीको खिलाफमा उठ्छ। प्रमोट गर्ने कुराहरू चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले प्रमोट गर्ने कुरा चाहिँ अईश्वरीय कुराहरू, अपवित्रताको कुराहरू, बेइमानीको कुराहरू, यो सबै कुराहरू चाहिँ विद्रोहको रिजल्टहरू हो। तर विद्रोह गर्दाखेरि त्यहाँ कहिले पनि पवित्रताको कुराहरू हुँदैन, धार्मिकताको कुराहरू कहिले पनि हुँदैन। जुन मान्छेले विद्रोह गर्छ ऊमा पवित्रता, धार्मिकता भन्ने कुराहरू छैन। यो चाहिँ हामीले बुझ्नुपर्छ। यदि कसैले तपाईँको मण्डलीमा विद्रोह गर्दैछ भने हामीले डिसर्न गर्नुपर्छ, सिक्नुपर्छ कि यो मान्छेमा धार्मिकताको कमी छ, यो व्यक्तिमा पवित्रताको कमी छ। उसले चाहिँ मण्डलीमा सुधार ल्याउनु कोसिस गरेको छैन, तर अनगडलिनेस, अईश्वरीय कुराहरू ल्याउने कोसिस गर्दैछ, अपवित्र कुराहरू ल्याउने कोसिस गर्दैछ। ऊ डिसअनेस्ट मान्छे हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। व्यवस्थाबाट पढ्नेछौँ 23 को 2 अनि 3। व्यवस्था 23 को 2 अनि 3।
निषेध गरिएको विवाहबाट जन्मेको मान्छे परमप्रभुको सभामा पस्नु हुँदैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन।
आज अम्मोनी र मोआबीको कुरा घरिघरि अहिले आउँदैछ। किन यिनीहरू 10 पुस्तासम्म त्यो ठाउँमा प्रवेश गर्नु पाउँदैन भनेर भनेको भन्दाखेरि यिनीहरूले जुन प्रकारले सन्तान जन्माउने कोसिस गरे नि, त्यो चाहिँ परमेश्वरको दृष्टिमा ठिक थिएन। एउटा बुवालाई मताएर अघि उनीहरूले जुन प्रकारको सन्तान जन्माउने काम गरे, त्यसले गर्दाखेरि यिनीहरू 10 पुस्तासम्म त्यो ठाउँमा पुग्नु पाउँदैन भन्ने कुरा बाइबलले भन्छ। यहाँ एउटा गहिरो पाठ छ, गहिरो पाठ छ। हामीले हाम्रो लागि मात्रै सोच्नु हुँदैन, मैले मेरो छोरा मेरो परिवारको लागि मात्रै सोच्नु हुँदैन, मैले 10 पुस्तासम्म अगाडिको कुराहरू सोच्नुपर्छ। यदि आज म सही छुइनँ भने, ठिक छुइनँ भने 10 पुस्तासम्म यसको असर हुन्छ, धेरै पुस्तासम्म असर हुन्छ। त्यसकारण behind every rebellious spirit there is के, हरेक विद्रोहको कुराको आत्माको पछाडि तपाईँले यहाँनिर देख्नुहुन्छ एउटा, यहाँ एन्टी क्राइस्टबाट सुन्नु, यो ख्रिस्ट विरोधी कुरा हो। होमोसेक्सुअलिटी, यो स्वलिङ्गी हुने कुराहरू पनि विद्रोहको पछाडि हुन्छ। त्यस्ता मान्छेहरू कहिले पनि पवित्र हुँदैन। अनग्रेटफुलनेस, अधन्यवादी हुन्छ। डिसेप्सन, ठग्ने हुन्छ। फल्स रिलिजन, झुटा शिक्षापछि लागेको हुन्छ। कभचियसनेस, डाह गर्ने कुराहरू हुन्छ। हरेक विद्रोह गर्ने मान्छेको वरिपरि या त्यो मान्छे यी कुराहरूले घेरिएका हुन्छन्।
ऊभित्र वास्तवमा पवित्रताको कुरा, धार्मिकताको कुराहरू कदापि पनि हुँदै हुँदैन। हामी गन्तीको 16 अध्यायमा फेरि जानेछौँ। त्योभन्दा अगाडि नहेमिया 2:10 पहिला पढिहाल्नेछौँ। यो मोआबी र अम्मोनीहरूको बारेमा धेरै गहिरो अध्ययन गर्नु जरुरी छ। तपाईँले कमेन्ट्रीहरू खोज्नुहोस्, जति पनि बाइबलमा अम्मोनी मोआबीको कुराहरू छ मजाले पढ्नुहोस्, परमेश्वरले तपाईँलाई अचम्मको कुराहरू देखाउनुहुन्छ। नहेमिया 2:10 विशेष गरिकन पढ्नुभन्दा अगाडि नहेमियाको समयमा पर्खाल बनाउने काम भइराखेको छ, निर्माण गर्ने काम। सबैले भनिदिनुहोस् निर्माण भनेर। नहेमिया एउटा यस्तो लिडर हो, उसले भत्केको कुरा बनाउने काम गर्दैछ, बनाउने काम गर्दैछ, यति सराहनीय काम गर्दैछ। अनि त्यति बेला मानिसहरू पनि खुसी छ, खुसी छ। तर त्यहाँनिर दुईजना मान्छे छ है, जसको नाम सनबलत हो अनि तोबाया हो। पढिदिनुहोस् त 2:10।
तब इजरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी सनबलत र अम्मोनी अधिकृत तोबियाले सुने, तब उनीहरू साह्रै अप्रसन्न भए।
यो सनबलत र तोबियत भन्ने व्यक्तिहरू चाहिँ मण्डलीमा हुँदो रहेछ क्या। बिचरा पास्टर बाउले केही नयाँ निर्माण गर्ने काम सुरु गर्नुहुन्छ, केही नयाँ काम गरौँ, काहीँ मण्डली सुरु गरौँ, केही गरौँ, एउटा दर्शन बोकेर अगाडि बढ्छ। तर अप्रसन्न हुने मान्छेहरू पनि हुँदो रहेछ। होइन, कति मण्डली बनाउने, है, कति गर्ने, यो खुसी नहुने मान्छेहरू मण्डलीमा हुन्छ। त्यसकारण यो धेरैवटा नामहरू छ, सनबलत, तोबाया भन्ने यो नामहरू भएको व्यक्तिहरूले चाहिँ आज हामीलाई लेसन दिइराखेको छ कि हामीहरूको मण्डलीमा एउटा दुईटा मान्छेहरू अप्रसन्न मान्छेहरू हुन्छै हुन्छ। हामी कोरहको छोराहरूको बारेमा पनि हेर्छौँ, गन्तीको 16 अध्याय अनि त्यसको 1 देखि 3 सम्म, र हामी पढेर सुन्नेछौँ।
लेवीका पनाती कहातका नाति इसहारका छोरा कोरह र साथै रुबेनको कुलका एलिआबका छोराहरू दातान र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। उनीहरू मोसा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ?
आमेन। यहाँ विशेष गरिकन दुईटा नाम हामीले नोट गर्नुपर्छ, थाहा गर्नुपर्छ। त्यो चाहिँ के हो भनेदेखिलाई दातान र अबिराम भनेको छ। दातान र अबिराम, अघि हामीले तोबाया र सनबलातको बारेमा हेऱ्यौँ, अब चाहिँ दातान र अबिराम छ। यिनीहरूले मोसा अनि मोसाको लिडरसिपमा च्यालेन्ज गरेको छ। अति नै भयो, तपाईँले गरेको कुरा ठिक भएन भनेर घोर विरोध गरेको छ। यस्तो प्रकारको व्यक्तिहरू पनि आज मोसासँग रिसाउनु भनेको त मजा आउँदैन नि। मोसा झोकी मान्छे भए पो, मोसा मूर्ख मान्छे भएको भए पो रिसाउनु पनि सुहाउँछ। मोसा एकदमै घिनलाग्दो व्यक्ति भएको भए विद्रोह गर्नु सुहाउँछ। तर बाइबल भन्छ मोसा जस्तो नम्र मान्छे कोही थिएन भन्छ। तरै पनि यहाँनिर केही व्यक्तिहरू छ जुन व्यक्तिले विद्रोह गरेको छ। कतिचोटि हामी सही हुँदाखेरि पनि यो विद्रोह गर्ने मान्छेहरू, अप्रसन्न हुने मान्छेहरू, रिस बोक्ने मान्छेहरू पक्कै पनि हुन्छ। हामीले चिन्नु जरुरी छ। यही कुरालाई अझै उत्पत्तिको 28 अध्यायमा हेर्नेछौँ। वास्तवमा के भएको थियो सन्स अफ इसौको बारेमा बताएको छ। पढिदिनुहोस् त 28:8 र 9।
कनानी स्त्रीहरू उनका बुबालाई मन पर्दैन रहेछ भन्ने जब एसावले पत्ता लगाए, तब एसाव इस्माएल कहाँ गए र उनका आफ्ना पत्नीहरू बाहेक अब्राहमका छोरा इस्माएलकी छोरी र नबायोतकी बहिनी महलतलाई आफ्नी पत्नी तुल्याएर ल्याए।
आमेन। अब यो तीनवटा कुरालाई तपाईँले विशेष गरी याद गर्नुहोस्। यो बिचको कुरा रिबेलियन, विद्रोह भन्ने कुरा चाहिँ कतिचोटि विभिन्न रूपमा देखा पर्छ, एक्सपोज्ड इन डिफ्रेन्ट फर्म्स है कि विभिन्न रूपमा देखा पर्छ। अनि मैले तीनटा देखेको छु। विद्रोह कसरी देखा पर्छ, एउटा मान्छेले विद्रोह गर्दैछ भनेर कसरी चिनिन्छ? किनभने ऊ बोल्दैन नि त, खुल्लम खुल्ला तोडफोड गर्दैन, उसले आगो लाउँदैन, उसले डरलाग्दो जिन्दाबाद र मुर्दाबाद भन्दैन। तर कसरी चिन्ने भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ उसले कतिचोटि आवाज उठाउँछ, त्यो आवाजमा प्रेम हुँदैन, त्यो आवाजमा बनाउने निर्माण गर्ने कुरा हुँदैन, तर त्यो आवाजमा स्वार्थ कुरा हुन्छ। दोस्रो कुरा चाहिँ उसले षड्यन्त्र गर्छ, कन्सपिरेसी। अब यो षड्यन्त्र भन्ने शब्द मलाई एकदमै मन पर्दैन, एकदमै मन पर्दैन, हामी कसैलाई पनि मन पर्दैन। षड्यन्त्रको शिकार म पनि भएको छु। मलाई त थाहै भएन क्या, अब कतिजनाले षड्यन्त्र गर्दै रहेछ, अनि मलाई त ठिकै लाग्थ्यो, तर कता कता सेन्स चाहिँ गर्थेँ है, मेरो आफ्नो पास्टरी सेवकाईमा कता कता फिलिङ चाहिँ हुन्थ्यो। अनि मैले मेरो श्रीमतीलाई भन्थेँ, मलाई आज यस्तो यस्तो लाग्यो। उसले पनि भन्थ्यो, अहँ मलाई ठिक लागेन हौ फलाना है भनेर चाहिँ हामी कुरा चाहिँ गर्थ्यौँ। तर हामी सतर्क भएनौँ कि कन्सपिरेसी हो, षड्यन्त्र। अनि योपालि तिमी थिएनौ त आइतबार, सोध्थेँ म। ए होइन पास्टर बुवा, म अलिकति काम पऱ्यो कि। वास्तवमा त्यो काम त षड्यन्त्रको काम पो रहेछ है। आइतबार यहाँ शनिबार, उता आइतबार चर्चमा नआएर कसैको घरमा मिटिङ हुँदो रहेछ नि त, कसैको घरमा। अनि किन चर्च नआएको भन्दा त टाउको दुख्यो या बिजी थिएँ, यस्तै कुराहरू गर्ने। हामीले डिसर्न गर्नु सकेनौँ, छुटाउनु सकेनौँ, जसको कारणले गर्दा धेरै समस्या पनि भयो। विद्रोह भन्ने कुरा केमा देखा पर्छ भन्दा षड्यन्त्र। जब तपाईँदेखि अलिकति मान्छे टाढो हुन थाल्छ, सधैँ नजिकमा हुने मान्छे पास्टर बुवा चिया खाउँ न भनेर आउने, अब आउनु नआउने, अलिअलि टाढो बस्ने, तपाईँ हामीले सेन्स गर्नुपर्छ, याद गर्नुपर्छ समथिङ is going रङ है, केही गडबड हुँदैछ, कन्सपिरेसी हुँदैछ। यहूदा इस्करियोती सँगसँगै थियो, सँगसँगै थियो, तर एउटा समय आयो सबै चेलाहरू छ, ऊ छैन, उसको एब्सेन्स छ, ऊ एब्सेन्ट भएको छ। के भयो? त्यति बेला ऊ अर्को झुन्डसँग मिलिराखेको थियो, त्यहाँनिर बातचित भइराखेको थियो, त्यहाँ अर्कै प्लानिङहरू भइराखेको थियो है। प्रभुलाई त सबै कुरा थाहा थियो, यही मान्छे हो भन्ने कुरा, यसले नै गर्छ भन्ने कुरा। तर अरू चेलाहरू अनभिज्ञ थियो, उनीहरूलाई केही अतोपतो थिएन, केही भइराखेको छ भन्ने कुरा। थर्ड कुरा, यो विद्रोह कसरी देखा पर्छ भन्दाखेरि कतिचोटि मान्छे नबोलेर पनि क्या, तपाईँ ठिकै हुनुहुन्छ? हजुर ठिकै, बोल्दैन बेसी, ऊ ठिक हुँदैन, उसले केही कुरा भन्नै मान्दैन, तर ऊ भित्र विद्रोहको कुराहरूले ऊ जलिराखेको हुन्छ अनि लडाइँ गरिराखेको हुन्छ, उसले प्लानिङ गरिराखेको हुन्छ। यो कुराहरू हामीले एकदमै याद गर्नुपर्छ। अनि अन्तमा म कन्क्लुजन गर्नुभन्दा अगाडि दुई चारवटा मेरो अनुभवको कुराहरू तपाईँको अगाडि राख्न चाहन्छु। मण्डलीमा सनबलत, तोबाया, दातान, कोरा, यहूदा इस्करियोती, थुप्रै नामहरू दिउँ कि यस्तो व्यक्तिहरू कमी हुँदैन। अनि हामी त्यो व्यक्तिहरूप्रति रिस राग पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने त्यो व्यक्तिहरू छ र नै हामी अलिकति होसियारी हुनु पनि पाउँछौँ। हामीलाई टोक्ने व्यक्तिहरू भएको कारणले गर्दा हामी पनि है छे अलिकति ठिक हुनुपर्छ, यसो गर्नु हुँदैन भनेर हामी पनि एउटा सतर्क हुने पाउँछौँ। तर इन्टेन्सनको कुरा आउँछ, उद्देश्यको कुरा आउँछ। अनि उद्देश्यको कुरा चाहिँ के आउँछ भनेदेखिलाई जुन मान्छेले विद्रोह गर्दैछ उसको उद्देश्य लक्ष्य के हो भन्दाखेरि उसको लक्ष्य चाहिँ जहिले पनि विनाश हो। उसको लक्ष्य चाहिँ जहिले पनि मण्डली खतम पार्नु हो। उसको लक्ष्य चाहिँ क्यारेक्टर एसासिनेसन भन्छ, पास्टरको चरित्रलाई हत्या गर्नु हो। अनि यो क्यारेक्टर एसासिनेसन भनेको चरित्रको हत्या गर्नु यो डरलाग्दो पाप हो। कसैले नराम्रो काम गरेको छ भने पनि उसको बारेमा भन्दै हिँड्नु, भन्दै हिँड्नु, पास्टरले यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो भनेर भन्दै हिँड्नु, चरित्रको हनन गर्नु भन्ने कुरा चाहिँ, हत्या गर्नु भनेको चाहिँ सबसे डेन्जर कुराहरू हो। हामीलाई प्रभुले कसैको चरित्रलाई हत्या गर्नको लागि बोलाउनु भएको होइन। हामीलाई परमेश्वरले चाहिँ चरित्र बिग्रेकै मान्छे हो भने पनि बनाउन हामी, होइन। एउटा गान्तोकमा पास्टर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ म लिँदिनँ। अनि उहाँ अनम्यारिड तर उमेर धेरै पुगेको, 60 प्लस भएको। अनि उहाँले कसो कसो बिहा गर्नु भएन, एक्लै हुनुहुन्थ्यो। तर 60 वर्ष टेकेपछि उहाँको होम्स थियो, अनि होम्समा केटाकेटीहरू सबै सराबरी थियो। अनि एउटा केटी, अलिक बढेको केटी, ठुलै केटीसँग कसो कसो अब त्यस्तै भइहाल्यो। अनि पछिबाट विवाह गर्नु कर लाग्यो। अनि उहाँले विवाह गर्यो, एउटा छोरा पनि जन्मियो। जन्मिसकेपछि उहाँको बारेमा यति नराम्रो कुरा फैलियो, यति नराम्रो कुरा फैलियो, अब गडबड त भयो, नभएको होइन, भयो, यति नराम्रो कुरा फैलियो। तर त्यो कसरी फस्यो भन्ने इनसाइड स्टोरी भन्छ नि, भित्रको कथा त कसैलाई पनि थाहा छैन। मान्छेले यो आँखाले देखेको कुरा मात्रै बोल्छ, फस्यो भन्ने कुरा। अनि म भित्र चाहिँ एउटा कौतूहल भयो, कहिले भेटौँ, कहिले भेटौँ, कहिले भेटौँ भयो। अनि कोही नगएको। अनि एक वर्ष बादमा मैले चाहिँ आँटै गरेर उहाँको घरमा गएँ, ढकढक गरेर म गएँ। अनि जब उहाँले दरवाजा खोल्नुभयो, उहाँले मलाई देख्ने बित्तिकै अँगालो हाल्नुभयो अनि धुरु धुरु रुनुभयो। के भयो पास्टर बाबु भन्दाखेरि उहाँले भन्नुभयो, एक साल भयो मैले दरवाजा थुनेर बसेको, अनि एकैजना मान्छे पनि मेरो घरमा, खास गरी पास्टर्सहरू आएको छैन, अनि तपाईँ पहिलो व्यक्ति भनेर छोड्दैन हगि, निचरेको निचरेकै रुको रुकै हुनुभयो। अनि भित्र हामी बस्यौँ। अनि मैले भने, तपाईँको इनसाइड स्टोरी मलाई भन्नुहोस् पास्टर बाबु, अनि म चाहिँ तुरै फुक्ने मान्छे होइन, म चाहिँ तपाईँलाई हेल्प गर्नु चाहन्छु भन्दाखेरि उहाँले मलाई इनसाइड स्टोरी भन्नुभयो। इनसाइड स्टोरी चाहिँ के थियो भनेदेखिलाई, पास्टर बाबु मैले गल्ती गरेँ, तर तपाईँलाई थाहा छ त्यो नानीको आमा जो थियो यो गरिब थियो, एकदमै गरिब थियो। अनि त्यो आमा यति साह्रो सातिर, यति साह्रो दुष्ट थियो, यो आमाले मलाई ब्ल्याकमेल गरेको गरेकै थियो, मलाई एउटा जमिन किनिदिनु। अनि मेरोमा त पैसा थिएन, पैसा थिएन, पछि लागेको लागेको छ, म किन्नु सक्दिनँ भने मैले। अचानक उहाँले चाहिँ पुलिसकोमा गएर मेरो छोरीलाई एटेम्प्ट टु रेप, रेप गर्ने प्रयास गर्यो। अनि छोरीलाई पुरा सिकाएको रहेछ, छोरीले पनि हो भनिदियो। यस्तो अवस्थामा पुऱ्यायो, 60 वर्ष पुगेको पास्टर चाहिँ अब जेल जानु आँटेको छ, जेल जान्छ। अनि त्यति बेला कम्प्रोमाइज गर्ने कि जेल जाने? तपाईँले मेरो छोरीलाई बिहा गर्नुहुन्छ भने म केस विथड्र गर्छु होइन, तर तपाईँले मेरो कुरालाई मान्नु भएन भने म केस अगाडि बढाउँछु भनेर भन्दाखेरि पास्टर बाबु जेल जानु त भएन, हुन्छ तपाईँको छोरीलाई म राख्छु भनेर चाहिँ जबरजस्ती कराकरमा उहाँले त्यो छोरीलाई आफ्नो स्वास्नीको रूपमा लिनु पर्यो। उहाँ यति डरलाग्दो त्यो शिकार भयो। अनि जब उहाँले मलाई त्यो स्टोरी सुनाउनु भयो, अनि गाउँको मान्छेहरू पनि यति साह्रो के भन्नु उहाँलाई नराम्रो नजरले हेर्ने। अनि मैले उहाँलाई उठाएँ अनि मैले भने, पास्टर बाबु अब तपाईँ दरवाजा बन्द गर्नु पर्दैन, म जहाँ जान्छु मेरो पछि पछि जाउँ, हामी दुईजना सँगै जाउँ। कन्फरेन्सहरू हुन्थ्यो, कता कता मिटिङ हुन्थ्यो, मैले उहाँलाई डराएर लान्थेँ है कि। अनि उहाँ यति साह्रो पछि बलियो भएर आयो, हुनु एजीको होइन, अर्कै मण्डलीको, साहसिलो भने आज उहाँ यति साह्रो खुल्ला पास्टर भएको छ, जहाँ पनि जानुहुन्छ क्या, अनि मिटिङतिर जानुहुन्छ, हँसिलो छ, छोरा बढेको छ, सबै कुरा ठिकठाक भएको छ। हामी निर्माण गर्ने मानिसहरू हौँ, हामी भत्काउने बिगार्ने मानिसहरू होइनौँ। कोही लडेको छ भने पनि कतिचोटि हामीले इनसाइड स्टोरी बुझेको हुँदैनौँ। त्यो हामी खालि यो आँखाले जे देख्छौँ हामी जजमेन्ट गरिहाल्छौँ, हाम्रो पास्टर यस्तो, हाम्रो लिडर यस्तो भनेर हामी पुरा कुरा गरिहाल्छौँ, तर खासमा के हो भन्ने कुरा हामी जानेको हुँदैनौँ। धेरै पास्टर्सहरूको पेन हुन्छ, पास्टरको पीडा यति डरलाग्दो हुन्छ, यति डरलाग्दो हुन्छ। एउटा फेसबुकमा नक्सा देखेको थिएँ, चारैतिर तीरले घोचेको नि कि, ढाडदेखि लिएर टाउकोदेखि लिएर खुट्टादेखि लिएर हात सबैतिर तीरले घोचेको एउटा नक्सा देखाएको थियो। त्यो चाहिँ पास्टर्सको जीवन भनेर देखाएको थियो। कतिचोटि त्यस्तै हुन्छ क्या, हामीलाई थाहा हुँदैन। तर मलाई लाग्छ हामी पास्टर्सहरूको सेवकाई नै यस्तै हो। हामीले चाहिँ परमेश्वरको काम गर्नुको लागि कहिले पनि पछि हट्नु हुँदैन। हामी जति आरोप लाग्छ, जति हामीलाई मान्छेले झटारो हान्छ, हामी त्यति नै बलियो हुनुपर्छ। अन्तमा मैले बन्द गर्दै गर्दा हामीसँग एउटा छान्ने कुरा छ, we have a choice. त्यो चाहिँ हो, विद्रोह गर्ने मानिसहरूबाट अलग बस्नुपर्छ हामी। हामीसँग चोइस छ, त्यो मानिसहरूसँग हात मिलाउने होइन, अलग बस्नुपर्छ। शत्रुता होइन, तर अलग बस्नुपर्छ।
दोस्रो कुरा, stay away from the company of the rebellious people. त्यो झुन्डबाट नै हामी कतिचोटि निस्किनु पनि पर्छ। अनि अर्को कुरा चाहिँ हामीले रिपेन्ट पनि गर्नुपर्छ, पश्चाताप पनि गर्नुपर्छ। कतै मेरो गडबडले, मेरै कारणले गर्दा यो विद्रोह त भएको होइन, मेरै कमजोरीले गर्दाखेरि यो विद्रोह त भएको होइन, मेरै लापरवाही र मेरो प्रशासन गर्ने काम एडमिनिस्ट्रेसनको कुरामा कमी भएको कारणले त यो विद्रोहको कुरा जन्मेको होइन। यो चाहिँ हाम्रो कमजोरी अघि मेरो बोलीले त यो विद्रोहको कुराहरू जन्मेको होइन है, मैले गर्ने तरिकाले कतै यो विद्रोहको कुराहरू त बढेर गएको होइन, त्यो पनि पोसिबिलिटी छ। यदि त्यसो हो भने हामीले प्रभुलाई क्षमा माग्नु पनि पर्छ। थोमस वाट्सनले भन्नुभएको एउटा कोटेसन पढ्छु, बाई डिले अफ रिपेन्टेन्स, पश्चाताप गर्न ढिलो गर्यो भने सिन स्ट्रेन्थेन्स, पाप बढेर जान्छ, एन्ड the heart hardens, हृदय कठोर हुन्छ। The लङ्गर आइस फ्रिजेथ, जति हिउँ जति त्यो फ्रिजमा कडा हुन्छ त्यो तोड्न पनि सक्छ अरे। त्यसकारण हाम्रो हृदय कठोर भएर कडा हुनुभन्दा अगाडि नै हामीले पश्चाताप गर्ने कुरामा ढिलो गर्नु हुँदैन। To work harder in maintaining love, हामीले परिश्रम गरौँ, प्रेम, एकता येशूको शरीर देहमा कायम राख्नका लागि हामी धेरै प्रयत्न गरौँ, प्रयास गरौँ। 40वटा बाइबलको पदहरू मैले भेटाएको छु विद्रोहको बारेमा। यो तपाईँलाई म पढ्नु एकचोटि फेरि जय मसीह र बाँकी समय सञ्चालकलाई दिन चाहन्छु। आमेन।